यसरी भएको थियो राजतन्त्रको अन्त्य। 62-63 को जनआन्दोलनले ल्याएको गणतन्त्र र राजतन्त्रको अन्त्य।
सेना नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनमुक्ति सेना नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र मुर्दाबाद, मुर्दाबाद, राजतन्त्र मुर्दाबाद।
राज्यले जनतालाई शक्ति प्रदर्शन गर्दा कसको मन रुँदैन होला, हेर्नुहोस् त। राजा महाराजाहरूले जनतालाई झिना मसिना सम्झेका थिए। राज्यबाट जनतालाई शोषण दमन गर्दै आएको थियो र त्यही जनताले आज देखाइदिएको छ राजतन्त्रको अन्त्य।
देख्ने बित्तिकै यार नयाँ झोला बोक्ने बित्तिकै के हो? ल सागर दाइलाई लिँदा।
अत्यन्तै अनुशासित, अत्यन्तै कमान्डबद्ध भएर आफ्ना कमान्डरको कासाई अनुसार
यसरी जनसागर उर्लेका थिए। यो 19 दिने जनआन्दोलनले विश्वलाई नै चकित पारिदिएका छन् नेपाली जनताले।
नयाँ ढङ्गको विद्यार्थी आन्दोलनको सुरुवात हामीले आजको दिनदेखि गरेका छौँ र यो आजको दिन 44औं विद्यार्थी दिवसको रूपमा हामीले मनाइराखेका छौँ। राजा महाराजाको शालिग भत्काएर सुरुवात गरेका छौँ र यो शालिग भत्काउने काम ज्ञानेन्द्रलाई ढाल्नेछ, ढालुन्जेलसम्म निरन्तर जारी माग गर्छौँ। चार शहीदहरू शहीद डेटमा छन्। शहीदहरूको टाउकोमा राजा महेन्द्रको शालिग काटिएको छ। हामी गिरिजासँग फेरि पनि माग गर्छौँ, यो शालिग क्रेन लाएर उखालियोस्। हामीले त्यसैभरिका शालिगहरू फुटाल्ने, ध्वंस गर्ने र गणतन्त्रको भावनाको सडकबाट प्रतिनिधित्व गर्ने एउटा अभियान सुरुवात गरेका छौँ।
विनिता पुन मगर र गौरव दाहाल अगाडि आउनुहोला। हामीहरू भित्र जानेछौँ। हाम्रो सङ्गठनका अध्यक्ष लेखनाथ नेउपानेको नेतृत्वमा प्रधानमन्त्रीको कार्यालयमा हामी भित्र गएर हाम्रा मागको बारेमा त्यहाँ जानकारी गराउनेछौँ र हाम्रा कार्यक्रम र विषयवस्तु त्यहाँ राख्नेछौँ। साथीहरू अगाडि आउनुहोला।
अतिथि कमरेड, प्रमुख अतिथि, अतिथि कमरेडहरू, जुझारु क्रान्तिकारी अभिवादन। बुवा मर्दाको क्षण मम्मीले भन्नुभएको थियो, मम्मी घरबाट निस्किँदा भनेर जानुभएको थियो कि मम्मी र बुवा मर्दैमा के भयो त, अझै मम्मी र बुवा मर्दैमा लाखौँ आमा बुवा हामी जस्ता पाउनेछौँ भनेर भन्नुभएको थियो। हो, आज हामीले लाखौँ आमा बुवा पाएका छौँ र अनुभव पनि गरेका छौँ। यो पार्टीले अनि शहीद परिवारको रगतलाई कुल्चेर जुन दिन गलत कदम उठाउनेछ त्यस दिन मात्र हामीले अनुभव गर्नेछौँ कि आज बल्ल हामीले आफ्नो आमा बुवा गुमायौँ भनेर। तर आजसम्म हामीले आफ्नो आमा बुवा गुमाएको अनुभूति गरेका छैनौँ, किनकि हाम्रो पार्टी आमा बुवा भनेको नै हाम्रो पार्टी हो। जबसम्म हाम्रो पार्टी रहन्छ तबसम्म हाम्रो आमा बुवा कहिल्यै पनि मर्नुहुने छैन, अमर हुनुहुनेछ जस्तो मलाई अनुभव भइरहेको छ।
13,000 महान शहीदहरूका छोराछोरीहरूका आवाज हुन्। हाम्रो पार्टीको अध्यक्ष सामु हाम्रा भावना र विचारहरू हामीले पोख्न पाएका छौँ।
आफ्ना बामा शहीद हुनुको नाताले अधिकार खोजिराखेका छन् भन्ने विषयवस्तु हामीले राम्रोसँग स्थापित गरायौँ भन्ने विषयवस्तु म सबभन्दा पहिला राख्न चाहन्छु। सम्पूर्ण हिसाबले हामीले बिसाएका छैनौँ, त्यसको रूप फेरिएको छ। त्यो रूप फेरिएको आन्दोलनको नेतृत्व गर्ने पार्टी अहिले ठिक ढङ्गबाट अगाडि बढिराखेको छ भन्ने।
केही भनाइहरू राखिदिनु हुनेछ भन्ने मैले आग्रह गर्दछु। कमरेड प्रचण्ड।
यो कार्यक्रमको आयोजना गर्ने अन्य राष्ट्रिय बिउ क्रान्तिकारीका आयोजक मित्रहरू, हाम्रो पार्टीका विभिन्न तहका कमरेडहरू, महान जनयुद्धका महान शहीदहरूका छोराछोरी, प्यारा भाइ बहिनीहरू र यहाँ उपस्थित पत्रकार र अन्य सबै मित्रहरूमा एकचोटि म फेरि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् न्यानो अभिवादन। कमरेडहरू, मित्रहरू र भाइ बहिनीहरू, यो कार्यक्रम त्यसो त संक्षिप्त छ, तर यो कार्यक्रम आफैमा धेरै महान छ। तपाईहरूले यो कार्यक्रम मार्फत एउटा नयाँ सन्देश यो देशको राज्य सञ्चालकलाई मात्रै दिनुभएको छैन, एउटा नयाँ सन्देश विश्वभरि पनि तपाईहरूले दिनुभएको छ र विश्वभरिका जनताका दुश्मनहरूलाई र विश्वभरिका जनताका मित्रहरू दुवैलाई तपाईहरूले यो सानो कार्यक्रम मार्फत धेरै ठुलो सन्देश दिनुभएको छ। यस अर्थमा म आयोजक मित्रहरू र तपाई सबै भाइ बहिनीहरूलाई पनि पार्टी केन्द्रीय समितिको तर्फबाट, जनमुक्ति सेनाको जेनरल हेडक्वार्टरको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि यो कार्यक्रम मार्फत तपाईहरूले आन्दोलनको निरन्तरता, आन्दोलनको महानता र आन्दोलनको आवश्यकतालाई नयाँ उचाइबाट, नयाँ सिराबाट तपाईहरूले स्थापित गरिदिनु भएको छ। निश्चित रूपमा यो कार्यक्रम जस्तो कि लेखनाथजीले भन्नुभयो, यो अन्तिम पनि होइन, यो सम्पूर्ण पनि होइन, तर यो यस्तो खालको सुरुवात हो। नेपालको इतिहासमै पहिलो पटक शहीदका छोराछोरीहरू, शहीद परिवारहरूका प्रतिनिधि पात्रहरू राजधानीमा आएर विश्वले नै थाहा पाउने गरी एक हप्तासम्म कार्यक्रमको जो रूपरेखा प्रस्तुत गरिएको छ, त्यसले सबैलाई निश्चित रूपमा तरङ्गित, उद्वेलित पारेको छ। जनयुद्धको सुरुवात जसरी गरियो र पहिलो योजना जसरी बनाइयो, म आफै थिएँ त्यो चाहिँ योजना बनाउनेमा। जनयुद्ध सुरु भएर 10-11 वर्षसम्म जसरी जुन उतार चढावको साथ विश्वलाई नै एउटा आश्चर्यचकित पार्ने गरिकन यो आन्दोलन अगाडि बढ्यो, त्यसको सबै उतार चढावको नेतृत्वमा नि म थिएँ र अहिले भिन्न मोर्चामा शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई सार्वभौम तुल्याउने र शान्तिपूर्ण विकासको क्रमबाट फेरि अर्को मोर्चा खोल्ने जो तयारीको नेतृत्व छ, अहिले पनि म आफै त्यसको नेतृत्व गरिराखेको छु। जुन मितिमा हामी संविधान सभाको निर्वाचन होस् र छिटोभन्दा छिटो नेपाली जनताले आफ्नो अभिमत जाहेर गरून्, कस्तो नयाँ नेपाल उनीहरू बनाउन चाहेको हो, अथवा हाम्रो पार्टीले पनि आफ्नो एजेन्डा हामीले भन्ने गरेका छौँ, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय रूपले पुनर्संरचित नयाँ नेपाल भनेर हामीले जो भनेका छौँ, त्यो नयाँ नेपालको एजेन्डा हामीले छिटोभन्दा छिटो नेपाली जनताको बिचमा लगेर जनताको अभिमत सहित हामी आउन चाहन्थ्यौँ। लडाइँको नितान्त अप्ठ्यारो मोर्चामा पनि डटिराखेका छ, तर हाम्रो पार्टीलाई फेरि युद्धमा फर्काउने र फेरि चाहिँ तपाईँको चाहिँ नेपाली जनताका छोराछोरीहरूको दमन गर्ने षड्यन्त्र पनि भइराखेको छ। यदि त्यसो भयो भने पार्टीले पहिलाको भन्दा पनि नयाँ ढङ्गले नयाँ विद्रोहको नेतृत्व गर्नेछ। तपाईँहरूले अहिले जे भन्नुभयो 13,000 मात्र होइन, लाखौँको बलिदान पनि हुन सक्छ। हामी तयार हुनै पर्छ र हाम्रो पार्टी अहिले शान्तिपूर्ण ढङ्गले क्रान्तिको विकास होस् भन्ने चाहेको छ। त्यही हो, यो टेढोमेढो बाटो हुँदै क्रान्तिलाई विजयसम्म लैजाने, शहीदहरूको सपनालाई साकार पार्ने लडाइँको भिन्न मोर्चामा हामी छौँ र जरुरी पर्यो भने हामी फेरि नयाँ तरिकाले विद्रोहको अर्को मोर्चामा हुनेछौँ। त्यो मोर्चामा तयार हुनको निम्ति हामी सबैले आफ्नो ढङ्गले मानसिक तयारी गर्नुपर्छ, आत्मिक तयारी गर्नुपर्छ, भावनात्मक तयारी गर्नुपर्छ, सङ्गठनात्मक तयारी गर्नुपर्ने हुन्छ र त्यो तयारी गरेर मात्रै इतिहासको रचना गर्न सकिन्छ। मैले के भन्ने गरेको छु भने यो देश हाम्रो सानो भए पनि हाम्रो महान छ। यो देश हाम्रो भूगोल सानो भए पनि विशाल छ हाम्रो भूगोल। शहीदहरूको सपना पुरा गर्ने र शहीद परिवारलाई सहयोग गर्ने कुरामा कदापि पछि पर्ने छैन भन्ने विश्वास दिलाउँदै म दुई शब्द यही टुङ्ग्याउँछु।
इतिहास रच्न कमरेड प्रचण्ड सफल।
धन्यवाद।